सबैलाई जय श्री राम। विशेष म सिक्किम भोइसलाई धन्यवाद दिन चाहँदैछु कि आफ्नो व्यस्त समयमा पनि केही समय निकालेर हामीलाई केही समय दिनुभएको छ, त्यसको लागि सिक्किम भोइसलाई बहुत बहुत धन्यवाद। अनि हामी यहाँ भेला भएको छौँ। भोलि हाम्रो रामनवमी अल इन्डिया बेसिसमै हुँदैछ और रामनवमी जन्मोत्सव, जहाँ राम जब जुन दिन राम जन्मेको हुन्छ त्यो दिनलाई हामी रामनवमी भनेर मनाइन्छ। र योपालि हामीले जोरथाङमा अलिक भव्य रूपमा मनाइने निदो गरेको छ। त्यसमा चाहिँ हामीले के गरेको छ, मन्दिरदेखि सुरु हुनेछ। मन्दिरमा पूजापाठ अलिक गरेर त्यहाँदेखि हामीले भव्य रूपमा झाँकी निकाल्ने रेडी गरेको छ हामीले त्यो हिसाबले। अन्त साथै साथै हामीले बेलुकी बिच एमजी मार्गमा ठुलो एलइडी स्क्रिन लगाएर दीपोत्सव मनाउने पनि प्लान गरेको छ। त्यसमा हामी यो भन्नु छ कि हामी सबैजना मिलेर तपाईँलाई यो भन्नु छ, समग्र जोरथाङवासीलाई हामी हार्दिक निवेदन गर्दैछ, भोलि हाम्रो शोभायात्रा रामनवमीको उपलक्ष्यमा जुन शोभायात्रा निस्किँदैछ त्यसमा सबै सनातनी प्रेमीहरूलाई हामी जोरथाङका सबै सनातनी प्रेमीहरूलाई हामी हार्दिक निवेदन गर्छ, कृपया तपाईँ शोभायात्रा या झाँकी भनौँ त्यसमा तपाईँ आउनुहोस्, शोभायात्राको भव्यता बढाइदिनुहोस्, यही र सफल तुल्याइदिनुमा हामी सबै कमिटीको मेम्बरहरूले निवेदन गर्दैछ। र भोलि हुने यो रामनवमीको शोभायात्रा र झाँकी जुन हामीले झाँकी भनिन्छ त्यसको चाहिँ हाम्रो मुख्य आयोजकहरू हुनुहुन्छ मारवाडी युवा मञ्च अनि बिहारी समाज, नेपाली समाज र जति पनि नयाँ धार्मिक संस्थाहरू हुनुहुन्छ उहाँहरूको नयाँ युथ जेनेरेसन, नयाँ युथहरू मिलेर यो सबै गर्नुहुँदैछ। त्यसमा हामी सबै प्लस अरू सब जति भाइहरू हुनुहुन्छ सबैको सहयोगले यो भव्य झाँकी निस्किँदैछ। त्यसमा सबैजना तपाईँ आउने टाइमिङ हाम्रो छ 1 बजीदेखि पूजापाठहरू भएर 2 बजीदेखि सुरु गर्नेछ झाँकी। जोरथाङ त्रिकालेश्वर मन्दिरबाट निस्केर वरिपरि जोरथाङदेखि घुमेर ब्याक फेरि त्रिकालेश्वर मन्दिरमै हामी भेला हुनेछ।